एउटा नारीले चाहिँ यत्तिकै आएर मिडियामा दुःख पोख्ने कुरो, जुन उहाँको भाषा शैली उहाँले प्रदर्शन गरेका कुराहरू हेर्दाखेरि केही मात्रामा उहाँमा शोषण भएको जस्तो पनि देखिन्छ। हाम्रो समाजले चाहिँ केही देख्छ भनेदेखि केही व्यक्तिहरूले धर्मका केही कुराहरू कण्ठस्थ गर्यो, त्यो कुरालाई समाजमा भनिदियो, त्यो ठुलो गुरु रहेछ भनेर बुझ्छ। र जति पनि आइरहेका छन् यी कुराहरू, उहाँहरू चाहिँ आफू स्वघोषित धर्मगुरुहरू हुन्, तिनीहरू वास्तवमा धर्मगुरु चाहिँ होइनन्। उसले पनि एउटा यो धर्म अध्यात्ममा लागेको व्यक्तिमा एउटा प्रश्न चिन्ह आइसक्यो, किनकि त्यो मिल्नु एउटा उहाँहरूको परिवारको लागि एउटा ठिकै कुरो हो, तर धर्म अध्यात्ममा लागेको व्यक्तिमा कसरी त्यस्तो विचलन आयो त, त्यो कुरा महत्त्वपूर्ण छ। किनकि अहिले हामी जति पनि धर्मशास्त्रहरू पढिरहेका छौँ, वास्तवमा ती धर्मशास्त्रहरू पहिले जुन रूपमा थिए अहिले त्यही रूपमा छन् त, त्यो एउटा प्रश्न छ।
छैन।
चक्रको मुख्य कामै त्यही हो। जस्तो हामीले कुनै साधना गर्छौँ, साधना गर्ने बित्तिकै व्यक्तिमा विचलन आउने भनेर हामीले परीक्षा भन्छौँ। त्यो चाहिँ जब चक्र जागृत हुन्छ उसमा एक प्रकारको भोग वासनातर्फ लाग्ने इच्छाहरू आइरहेका हुन्छन्, त्यसैले त्यसलाई सही मार्गदर्शनको आवश्यक हुन्छ भनिन्छ। हामीले उहाँकै कुराबाट सुन्यो, श्रीमती चाहिँ एकदम म्याच्योर हुनुहुनेछ, उहाँमा चाहिँ एउटा श्रीमतीमा हुनुपर्ने गुण चाहिँ धेरै रहेछ भन्ने हामीले तीबाट देख्छौँ र त्यस्तै आशा चाहिँ हामीले श्रीमानबाट पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेसम्म बाहिर आएको कुराबाट चाहिँ हामीले त्यो पाएका छैनौँ। सामान्य मनमुटावको कुरो ठुलो होइन, तर जुन गरेका कुराहरूलाई अब भविष्यमा कसरी जानुपर्छ भन्ने मिलाएर जानु चाहिँ महत्त्वपूर्ण हुन्छ। यस्तो छ, हामीले सामान्य जो हामी जनमानस छौँ उहाँहरूले जस्तो जीवन अपनाए पनि सामान्य कसैलाई फरक पर्दैन, तर जो जुनसुकै क्षेत्रमा होस्, राजनीतिक क्षेत्र, धर्म क्षेत्र, जुनसुकै क्षेत्रमा जो नेतृत्व गरिरहनु भएको हुन्छ उहाँहरूमा चाहिँ विचलन आयो भने त्यसलाई समाजले हेर्छ।
हामीले अहिले गरिरहेको योगा र जेन योगामा केही फरक छ कि उस्तै उस्तै हो?
अहिले गरेको भनेको हामीले सामान्य बाहिरी शरीरलाई स्वस्थता मात्र गर्ने कुराहरू मात्र ध्यान दिएका हुन्छौँ भने जीवन योगाले चाहिँ बाहिरी शरीरलाई कसरी हेल्दी बनाउने त्यो कुरामा नि ध्यान दिन्छ भने हामी विभिन्न प्रकारका मानसिक असन्तुलनबाट हामी गुज्रिरहेका हुन्छौँ, त्यसलाई पनि पूर्ण रूपमा यसले मुक्त गर्ने काम गर्ने भावनाले।
यतिखेर हामीसँग हुनुहुन्छ जेन योगा मास्टर हरिश्चन्द्र त्रिपाठी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब अहिले राजनीतिभन्दा पनि अध्यात्म जगतका कुराहरू आइरहेछन् हैन? शीतल कृष्ण महाराजजीको कुराहरू आइरहेछन्, सामाजिक सञ्जाल त्यतैतिर बगिरहेछ, अनि उहाँकी श्रीमती मिडियामा आए पछाडि पक्ष र विपक्षमा विभिन्न कुराहरू आइरहेछन्। कतिपयले उहाँकी श्रीमतीले गजब गरिन्, उहाँले चाहिँ हिम्मत गरिन् भन्ने कुराहरू आइरहेछन्। कतिपयले चाहिँ शीतल कृष्णजी महाराजको कुरा पनि बाहिर आउनु पर्यो भन्ने कुराहरू आइरहेछन्। तपाईँ त एकजना प्रशिक्षक, साधक होइन, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले हामीले जुन मिडियामा आइरहेको कुराहरू एक पक्ष मात्र सुनिरहेछौँ, तर पनि हाम्रो नेपाली समाजमा एउटा नारीले आफ्नो वेदना पोख्नु त्यो एक पक्ष मात्र नहुन पनि सक्छ, किनकि अन्य समाजको कुरा भए छुट्टै हुन्थ्यो। एउटा नारीले चाहिँ यत्तिकै आएर मिडियामा दुःख पोख्ने कुरो, जुन उहाँको भाषा शैली उहाँले प्रदर्शन गरेका कुराहरू हेर्दाखेरि केही मात्रामा उहाँमा शोषण भएको जस्तो पनि देखिन्छ। तैपनि हामीले दुवै पक्षको कुरा त सुन्नुपर्ने नै छ। तैपनि उहाँको जुन श्रीमतीको जुन सोसियल मिडियामा कुराहरू आइरहेको छ, केही न केही उहाँमा समस्या आइपरेको जस्तो चाहिँ हामीलाई महसुस चाहिँ भइरहेको नै छ।
अहिले अब उहाँ त प्रतिनिधि पात्र मात्रै हुनुभयो होइन, यस्ता समाजमा भइरहेछन्। अहिले समाजमा विकृति विसङ्गतिहरू पहिलाको भन्दा अहिले सुन्नमा आइरहेको पनि छ होइन। अनि धर्मगुरुहरू पथभ्रष्ट भइरहेका कुराहरू पनि आइरहेछन्। भारतमा हेरौँ त्यत्रा दर्जनौँ केसहरू छन्, कतिपय गुरुहरू त जेलमा नै छन्। नेपालमा हेर्ने हो भने पनि छन्, कतिपय गुरुहरू जेलमा पनि बसिरहेछन्, उहाँहरूका अनैतिक कर्महरू पनि सार्वजनिक भएका छन्। यो गुरुहरू, साधकहरू, आध्यात्मिक व्यक्तिहरू चाहिँ गलत बाटोमा लागिरहेको छन् होइन, त्यस्तो देखिन्छ।
ओहो,
किन यस्तो भइरहेछ समाजमा, के लाग्छ तपाईँलाई?
पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि यो धर्मगुरु कुन माध्यमबाट बने। अहिलेको समयमा हामी देख्छौँ कि कुनै पनि कुराको प्रशिक्षण राम्रो भएपछि मात्र कुनै पनि क्षेत्रमा त्यो व्यक्ति विज्ञ बन्न पाउने अवस्था हुन्छ।
हो।
तर अहिलेको समयमा चाहिँ हामी के देख्छौँ भने जोसुकै व्यक्ति केही धर्मका कुराहरू जाने, पढे, भागवतका केही कथाहरू पढे, त्यसपछि ऊ सिधै आफूलाई धर्मगुरु घोषित गर्नेतर्फ लाग्न थाले। अहिलेको समाजमा चाहिँ हामी के देख्छौँ भनेदेखि उनीहरूले आचरणलाई चाहिँ ध्यान दिएनन्। जुन हाम्रो शास्त्रीय विधिबाट पनि भनिएको छ कि शास्त्र विधि बाहेक हामीले अन्य विधिलाई अपनाएर अगाडि बढ्ने जति पनि छन् तिनीहरू धर्मगुरु वास्तवमा हुन सक्दैनन्। हाम्रो समाजले चाहिँ के देख्छ भनेदेखि केही व्यक्तिहरूले धर्मका केही कुराहरू कण्ठस्थ गर्यो, त्यो कुरालाई समाजमा भनिदियो, त्यो ठुलो गुरु रहेछ भनेर बुझ्छ। र जति पनि आइरहेका छन् यी कुराहरू उहाँहरू चाहिँ आफू स्वघोषित धर्मगुरुहरू हुन्, तिनीहरू वास्तवमा धर्मगुरु चाहिँ होइनन्। किनकि धर्मगुरु बन्नलाई एउटा उनीहरूले आफ्नो क्षमता प्राप्त गर्नुपर्छ। उहाँहरूलाई एउटा जुन हाम्रो गायत्रीदेखि हरेक कुराहरूको साधना गरेर शास्त्रीय विधिबाट अगाडि बढ्ने व्यक्ति मात्र धर्मगुरु हुन्छ। त्यसरी नबढेका व्यक्तिहरू चाहिँ यो समाजमा अहिले धेरै आएको हुनाले हामीले यस्तो देखेका छौँ। तर जो वास्तवमै त्यो धर्म अध्यात्मलाई भित्रबाट बुझेर त्यो शास्त्रीय विधिबाट लागेका गुरुहरूमा चाहिँ यस्तो समस्या हुँदैन।
अहिले पारिवारिक विचलनका घटनाहरू आइरहेछन् हैन, यो चाहिँ राजनीतिक व्यक्तित्व भनौँ हैन, सामाजिक व्यक्तित्व भनौँ, आध्यात्मिक व्यक्तित्व भनौँ, उहाँहरूको परिवार चाहिँ तहस नहस भइरहेका कुराहरू छन्, विचलन आइरहेछन् हैन। र यो यसरी विचलन आइरहँदाखेरि पारिवारिक सम्बन्ध कस्तो हुनुपर्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो हुनुपर्छ, समाजमा उसको आचरण कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेछन् हैन। समाज कस्तो हुनुपर्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो हुनुपर्छ, परिवार बीचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्ला?
यस्तो छ, हामीले सामान्य जो हामी जनमानस छौँ उहाँहरूले जस्तो जीवन अपनाए पनि सामान्य कसैलाई फरक पर्दैन। तर जो जुनसुकै क्षेत्रमा होस्, राजनीतिक क्षेत्र, धर्म क्षेत्र, जुनसुकै क्षेत्रमा जो नेतृत्व गरिरहनु भएको हुन्छ उहाँहरूमा चाहिँ विचलन आयो भने त्यसलाई समाजले हेर्छ। त्यसकारण हामीले पनि राजनीतिक क्षेत्रमा, अन्य क्षेत्रमा हामीले देख्छौँ उहाँहरूमा विचलन आउने बित्तिकै समाजले त्यसलाई अनुसरण गर्ने भयो, यस्तो हुनुपर्छ भन्ने आशा गर्ने भयो। र त्यसमा मुख्यतया धर्म क्षेत्रमा लागेका व्यक्तिहरूको त मान्छेहरूले एकदम वाच गरिरहनु भएको हुन्छ र उहाँहरूको आचरण चाहिँ कस्तो हुनुपर्छ भन्ने विषय हामी त्यसमा जानुपर्छ। विशेषतः अहिलेको समयमा हामी के देख्छौँ भनेदेखि साना जति पनि हाम्रो बच्चाहरू अलि हुर्किँदै गइसकेपछि लगभग टिनेज पार गरिसकेपछि उहाँहरू अलि स्वतन्त्र हुन खोज्छन्। त्योभन्दा पहिले आफ्नो आमा बाउसँग नजिक हुन्छन्, त्यसपछि बिस्तारै टाढिँदै जान्छन् र त्यसपछि जब विवाह हुन्छ सबभन्दा नजिकको सम्बन्ध भनेको श्रीमान श्रीमतीको, किनकि अरूसँग त्यति नजिक भाव हुँदैन जति खुलेर कुरा गर्छन्। त्यो बिचमा श्रीमान श्रीमतीप्रति शान्तिनो मनमुटाव, शान्तिना कुराहरू त्यो त हुनु स्वाभाविकै कुरो हो, किनकि अहिलेको समय सबैको विचार मिल्दैन। जुनसुकै व्यक्ति धर्म अध्यात्मका क्षेत्रमा जति सुकै ज्ञान गुण प्राप्त गरे पनि सामान्य किसिमको मनमुटाव हुनु ठुलो कुरो त होइन। तर पनि अहिले जुन विषय जुन महाराजजीको हामीले देख्यौँ शीतलजीको, त्यसमा चाहिँ अलिकति गहिरेर विचार गर्नुपर्छ कि हामीले ती व्यक्तित्वबाट त्यस्तो के भयो कि अथवा त्यो कस्तो हुनुपर्छ भनेर हामीले आशा गर्ने भन्दा त्यो व्यक्तित्वबाट चाहिँ समाजले चाहिँ उनीहरूको सम्बन्ध चाहिँ एउटा सुमधुर हुनुपर्छ भन्ने आशा गरेको हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध त यस्तो हो कि एकले अर्कालाई कुनै पनि कुरा हाम्रो बुझिँदैन, चित्त बुझ्दैन, उसले उसको कुरामा साथ दिने हो। र जुन हाम्रो उहाँको श्रीमतीको कुरा पनि सुन्यौँ, उहाँले त कयौँ कुराहरू कम्प्रोमाइज गर्न पनि तयार भएको कुरा पनि सुन्न आइयो। हो, श्रीमतीको त्यस्तो हुनुपर्छ सम्बन्ध, जस्तो कि उहाँ पहिले नै उहाँ कुनै अनैतिक कार्यमा लागेका भए पनि अब यदि उहाँ ठिक बाटोमा आउनुभयो भनेदेखि म चाहिँ त्यसमा उ गर्न तयार छु भने जस्तै श्रीमतीले जुन कुरा गर्नुभयो त्यही अनुसार श्रीमानले पनि मैले पहिले त गरिहालेँ, अब त म राम्रो बाटोमा लाग्छु है भनेर अगाडि बढ्नुपर्ने, किनकि सबैको जीवनमा समस्या आउँछ। त्यो कुरा चाहिँ हामीले उहाँकै कुराबाट सुन्यो, श्रीमती चाहिँ एकदम म्याच्योर हुनुहुनेछ, उहाँमा चाहिँ एउटा श्रीमतीमा हुनुपर्ने गुण चाहिँ धेरै रहेछ भन्ने हामीले तीबाट देख्छौँ। र त्यस्तै आशा चाहिँ हामीले श्रीमानबाट पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेसम्म बाहिर आएको कुराबाट चाहिँ हामीले त्यो पाएका छैनौँ। सामान्य मनमुटावको कुरो ठुलो होइन, तर जुन गरेका कुराहरूलाई अब भविष्यमा कसरी जानुपर्छ भन्ने मिलाएर जानु चाहिँ महत्त्वपूर्ण हुन्छ।
अब शीतल कृष्णजीले अदालतमा डिभोर्सको केस पनि हाल्नु भएको छ भन्ने कुरो छ हैन। उहाँ त सामाजिक व्यक्तित्व नै हुनुहुन्छ, उहाँले छुसुरुङ्ग केही गरिदिनु भयो भने, केही बोलिदिनु भयो भने समाजको लागि बिम्ब बन्छ हैन। र अहिले कतिपयले के पनि भन्छन् भन्दाखेरि शीतल कृष्णको पारिवारिक जीवन फेरि पुनर्मिलन होस्, श्रीमान श्रीमतीको सम्बन्ध फेरि राम्रै होस् भन्ने आकांक्षा पनि गरेका छन्। उहाँहरू मिल्नु आवश्यक छ कि
होइन? यो त श्रीमती निकै बुझकी हुनुहुन्छ उहाँको कुरा अनुसार। यदि श्रीमतीले चाहनुभयो, उहाँको इच्छा छ भने र उहाँले प्रस्ताव राख्नुभयो भने उहाँहरूको त्यो व्यक्तिगत कुरा भयो होइन। त्यसरी मिल्दा पनि फरक कुरो त आएन, तर पनि मिले पनि नमिले पनि एउटा यो धर्म अध्यात्ममा लागेको व्यक्तिमा एउटा प्रश्न चिन्ह आइसक्यो। किनकि त्यो मिल्नु एउटा उहाँहरूको परिवारको लागि एउटा ठिकै कुरो हो, तर धर्म अध्यात्ममा लागेको व्यक्तिमा कसरी त्यस्तो विचलन आयो त, त्यो कुरा महत्त्वपूर्ण छ। किनकि अहिले हामी जति पनि धर्मशास्त्रहरू पढिरहेका छौँ, वास्तवमा ती धर्मशास्त्रहरू पहिले जुन रूपमा थिए अहिले त्यही रूपमा छन् त, त्यो एउटा प्रश्न छ होइन।
छैन।
किनकि त्यो अहिले पनि हामी देख्छौँ कयौँ प्रिन्टिङ मिस्टेक अनेकौँ कुराहरूले गर्दा यसमा फरक आएका छन्। यो बिचमा हाम्रो यो 200-300 वर्ष भारतबाट धेरै धर्मग्रन्थहरू मुस्लिम कालमा धेरै कुराहरू त्यहाँ बदलिएका पनि छन् र त्यो कुरामा सही कुरा ज्ञान छ कि छैन, त्यो धर्मशास्त्र पढेर व्यक्तिमा आचरण सुधार्ने प्रयास भएको छ कि छैन, त्यो कुरा नि जान्नु आवश्यक छ। त्यसै गरी साधनामा लाग्ने व्यक्तिहरूमा चाहिँ एउटा फरक कुरा के हुन्छ भनेदेखि हाम्रो जुन मुख्य 7वटा चक्र हुन्छ, जब हाम्रो चक्रमा चाहिँ यदि साधना गर्दै गइसकेपछि मूलाधार चक्र, त्यसरी स्वाधिष्ठान चक्रमा हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीमा एक प्रकारको सेक्सको जुन भावना हुन्छ त्यो चाहिँ वृद्धि हुन जान्छ। त्यसलाई यदि उसले सही रूपमा कन्ट्रोल गर्न सकेन भनेदेखि त्यो व्यक्ति चाहिँ अध्यात्म पथबाट धर्मबाट च्युत हुने गर्छ। त्यस्तो किसिमका मामलाहरू पनि कयौँ साधकहरूमा आइरहेको हुन्छ, सायद त्यस्तो किसिमको मामला पनि हुनसक्छ। त्यसकारण यसमा चाहिँ हामीले यदि त्यो व्यक्तिले यदि योग्य सद्गुरुको हात पाएन भनेदेखि त्यस्ता व्यक्तिहरू पथभ्रष्ट हुन सक्छन्। एउटा त्यो भयो। अन्य कुरा व्यक्तिको स्वयं आचरण नै पहिलेदेखिको स्वभाव नै त्यो किसिमको ढलेको पनि हुनसक्छ। त्यसमा चाहिँ उहाँको के हो भन्ने कुरा चाहिँ हामीले बिस्तारै पछि थाहा पाउँछौँ।
हो, अब तपाईँ त चक्र साधना पनि गर्नुभयो हैन, प्रशिक्षण पनि दिनुहुन्छ र यो साधक धर्मगुरु आध्यात्मिक व्यक्तित्वहरू मन्त्रको वाचन गर्नुहुन्छ, साधना गर्नुहुन्छ, तप गर्नुहुन्छ हैन। यसरी गर्दै गर्दाखेरि चक्रमा केही स्पन्दन हुने, केही फेरबदल हुने, केही आकांक्षाहरू पैदा हुने त्यस्तो हुन्छ कि हुँदैन?
चक्रको मुख्य कामै त्यही हो। जस्तो हामीले कुनै साधना गर्छौँ, साधना गर्ने बित्तिकै व्यक्तिमा विचलन आउने भनेर हामीले परीक्षा भन्छौँ। त्यो चाहिँ जब चक्र जागृत हुन्छ उसमा एक प्रकारको भोग वासनातर्फ लाग्ने इच्छाहरू आइरहेका हुन्छन्, त्यसैले त्यसलाई सही मार्गदर्शनको आवश्यक हुन्छ भनिन्छ। किनकि कुनै पर्फेक्ट जब मास्टरले कुनै कुरा सिकाउने मार्गमा लागेनौँ र हामी त्यत्तिकै साधनामा मात्र लाग्यौँ, कुनै मन्त्र जप मात्र गर्न थाल्यो भनेदेखि हामीले त्यसबाट पूर्ण ज्ञान प्राप्त गर्न सक्दैनौँ। यो हाम्रो जब मूलाधार चक्रबाट हामी स्वाधिष्ठानमा पुग्छौँ, त्यो चक्रबाट अगाडि बढ्ने क्रम हुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण क्रम हुन्छ। जब हामी मणिपुर चक्रमा पुग्ने क्रम हुन्छ त्यसपछि मात्र व्यक्ति बिस्तारै स्थिर हुने प्रक्रिया आउन सक्छ। त्यस कारण त्योभन्दा पहिलेकै स्थितिमा एउटा सामान्य स्पन्दनमै व्यक्तिहरू हलचल भएर त्यसबाट बाहिर गइरहेका हुन्छन्। त्यस कारण यो चक्रको खेल त हामीले एकदमै सक्षम गुरुबाट मात्र अगाडि यो कुण्डलिनीको साधना बढ्न सक्छौँ र यसलाई हामीले चक्रलाई ब्यालेन्स गर्दै आफ्नो हाम्रो बाहिरी औरा हुन्छ त्यो औरालाई पनि हामीले ब्यालेन्स गरेर अगाडि बढ्यो भने मात्र यो साधनाको क्षेत्र सबैलाई काम लाग्छ। तर अहिलेको जुन हामी शीतलजीको हामीले जुन देखिरहेका छौँ, उहाँ त यो साधक पनि होइन जस्तो उहाँको लक्षण, उहाँले जुन कथावाचक, उहाँ त एउटा सामान्य कथावाचक मात्र हो। तैपनि सामान्य कथावाचक हुँदाहुँदै पनि केही न केही मन्त्रहरूको पाठहरू अन्य कुराहरू गर्दै जाँदाखेरि चक्रमा केही स्पन्दन हुन जान्छ र जसबाट पनि व्यक्ति त्यसबाट पथभ्रष्ट हुन सक्छ। किनकि उसलाई गाइड गर्ने कुनै सक्षम गुरु हुँदैन, त्योभन्दा माथि उसले आफैलाई नै म सर्वेश्वर गुरु भनेर मानिरहनु भएको हुन्छ। त्यसकारण यसबाट पनि केही न केही विचलन चाहिँ मान्छेलाई आउन नि सक्छ। यो चाहिँ चक्रको साधना गर्ने साधकहरूले चाहिँ यसमा ध्यान दिनु होला।
तपाईँ त जेन योगा प्रशिक्षक, जेन योगा मास्टर पनि हुनुहुन्छ।
नेपालमा हामीले भर्खर भर्खर सुन्दै आछौँ यो जेन योगा भन्ने, हैन? इन्टरनेटतिर युट्युबतिर त हेऱ्यो भने केही भिडियो पनि प्राप्त हुन्छ। यो जेन योगा भने चाहिँ के हो, यसको विशेषता के हो, यो बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
जेन योगा चाहिँ जति पनि हामीले अहिले समाजमा धर्मगुरुहरू देखिरहेका छौँ, अनेकौँ योगा ध्यान साधना अनेकौँ पद्धति छन्। यी व्यक्तिहरू किन गरिरहेका छन् त? किनकि व्यक्तिहरू इमोसनल्ली कसैबाट केही कुरा सुन्छन्, यो ठिक हो कि यो ठिक हो कि, आफ्नो संस्कारमा जुन घरमा जन्म्यो, हिन्दू, बुद्धिस्ट, सिख, इसाई जुनमा जन्म्यो त्यही अनुसार लागिरहेका हुन्छन्। त्यो किन लाग्यो त भन्दाखेरि त्यो हाम्रो दिमागले केही कुराहरूलाई कोड गर्छ, त्यो कुराहरूलाई हामीलाई मन पर्यो भने हामी त्यसैमा लाग्छौँ। हामी केवल त्यो बाहिरी मस्तिष्कमा मात्र बसिरहेका छौँ, त्योभन्दा पनि हामी भित्र जानुपर्छ है भन्ने कुरा सिकाउने चाहिँ एउटा प्रविधि जेन योगा हो। यो जेन योगाबाट चाहिँ जब हामी आफ्नो श्वास प्रश्वासलाई चाहिँ प्राकृतिक रूपमा नै घटाउन सक्षम हुन्छौँ केही महिनाको अभ्यासबाट, जसबाट हाम्रो आयु लम्बिन जान्छ। त्यसै गरी जेन योगाले खानपान, त्यसरी हामी कति सुत्नुपर्छ, हामीले खानपानलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू सिकाउँछ, जसबाट हाम्रो शारीरिक क्षमता एकदमै वृद्धि हुन जान्छ। र त्यसपछि हामीले मानसिक रूपमा पनि हामी यसरी तयार हुन्छौँ कि समाजमा अनेकौँ गुरुहरू हुन्छन्, अनेकौँ विधि विधान हुन्छन्, यसमा कहिले पनि त्यो व्यक्ति फस्दैन। जब जेन योगामा व्यक्ति छिर्यो त्यसपछि उसले बुझ्छ कि समाजमा धेरैभन्दा धेरै व्यक्तिहरू धर्म गुरुहरू भनेर अनेकौँ कुराहरू भनेर पछि लागिरहेका हुन्छन्, त्यसबाट चाहिँ ऊ मुक्त हुन जान्छ र उसले आफैलाई बुझ्छ कि स्वयं नै आफूलाई बुझिसकेपछि ऊ स्वयं नै त्यो परम शक्तिसँग एकाकार हुने मार्ग चाहिँ आफूभित्र रहेछ भन्ने थाहा पाउने मार्ग हो यो जेन योगा चाहिँ।
हामीले अहिले गरिरहेको योगा र जेन योगामा केही फरक छ कि उस्तै उस्तै हो?
अहिले गरेको भनेको हामीले सामान्य बाहिरी शरीरलाई स्वस्थता मात्र गर्ने कुराहरू मात्र ध्यान दिएका हुन्छौँ भने जेन योगाले चाहिँ बाहिरी शरीरलाई कसरी हेल्दी बनाउने त्यो कुरामा नि ध्यान दिन्छ भने हामी विभिन्न प्रकारका मानसिक असन्तुलनबाट हामी गुज्रिरहेका हुन्छौँ, त्यसलाई पनि पूर्ण रूपमा यसले मुक्त गर्ने काम गर्ने भावनाले जेन योगा चाहिँ हामीलाई एउटा क्ल्यारिटी दिन्छ माइन्डले। हामी कुनै पनि कुरा कसैलाई इमोसनल्ली हामी तत्कालै बिलिभ गर्दैनौँ, जब हामी कुनै कुराहरूलाई जान्दछौँ तब मात्र बिलिभ गर्छौँ, हामी यसलाई मान्ने काम चाहिँ गर्दैनौँ भन्ने जेन योगाले सिकाइदिन्छ।
अब यो भिडियो हेरेर बस्ने दर्शकलाई जिज्ञासा पनि लाग्ला हैन, जेन योगा कसरी गर्ने होला, कहाँ गएर गर्ने होला, नेपालमा कतै सिकाउँछन् कि सिकाउँदैनन् भन्ने क्युरियोसिटी पनि पैदा भएको हुनसक्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी कहाँ कसरी सम्पर्क गर्ने तपाईँलाई?
जेन योगाको बारेमा चाहिँ के भन्न चाहन्छु भनेदेखि पहिलो कुरा हामीले आफ्नो यो जेन योगाले चाहिँ के भन्छ भने कुनै पनि कुराहरू हामीले विधि विधानको रूपमा मात्र गर्ने अगाडि रूपमा त्यसरी अगाडि बढ्नु जरुरी हुँदैन। हामीलाई कुनै कुरा हामी कहीँ देख्छौँ, यो कुरा चाहिँ ठिक लाग्यो भनेर तुरुन्तै अगाडि बढ्छौँ, त्यो रूपमा बढ्ने व्यक्तिहरूको लागि जेन योगा होइन। जेन योगा चाहिँ एउटा जब हामी साधना गर्दै जान्छौँ, अब मैले साधनाको यो अन्तिम पराकाष्ठा प्राप्त गर्नु छ, उच्च कोटिको केही कुराहरू प्राप्त गर्नु छ भन्ने कुरा जिज्ञासा प्राप्त गर्नेहरूको लागि जेन योगा हो। त्यसकारण यदि कसैलाई यो ध्यान अध्यात्म अनेकौँ गुरुहरूसँग जो लागिरहनु भएको हुन्छ उहाँले त्यसैलाई आफ्नो जीवन त्यसैमा अल्मलाइरहने कि अथवा म चाहिँ आफू नै स्वयं नै त्यो परम केही चिज छ भनेदेखि त्यसलाई म पत्ता लगाउने मार्गमा अगाडि बढौँ भनेर कसैलाई जान्ने इच्छा छ भने त्यसको लागि चाहिँ जेन योगा हो। र केवल आफ्नो शारीरिक स्वास्थ्य आदि इत्यादि प्राप्त त यहाँ भइ नै हाल्छ, त्यो त सामान्य कुरो हो, त्यस्ता व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। तर यो चाहिँ अत्यन्त उच्च कोटिका जो साधना गरिरहनु भएको हुन्छ उहाँहरूको लागि चाहिँ विशेष जेन योगाको मार्ग हो।
हस् हरिश्चन्द्रजी, व्यस्त समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।